के नि हुन्न।
भिडियो गरेको?
अँ, भिडियो के ल।
म त यस्तो खाएँ ल भन्न लागेको त। पहिला खाएँ ल भनौँ क्या अनि।
ल ल भन नि त, अनि काफे हुन्छ अहिले त।
काफे हुन्छ फेरि एडिट गरेर भइहाल्यो नि।
अँ।
एकछिन है, तातो भयो।
1 2 3।
एकछिन हामी त ब्लगै बनाएको छैन।
त्यहाँ चिसो भइसक्यो क्या।
आफूले आउँछ र मलाई सानो काम गर्छ नि। ल
खाएँ ल।
होइन, ब्लड आएको क्या मेरै आँखा ब्लड।
खाएँ ल भन्ने त नखाइकन त फेरि।
होइन, यो खाऊँ न बरु, खाएँ ल भनेर। यो कि यो?
ल फेरि एउटा त टिप्नै गाह्रो भएन। खाएँ ल।
खाएँ ल।
हो, त्यो खाने पहिला नि बल्ल मजा आउँछ क्या। चिजा दिएको मुखै गिजाएर क्या अस्तिको बङ्गुरले भित्तै मरेन रोजीले मेसेज गरेर। हल्का घिउ हाल्नु कस्तो मिठो हुन्छ क्या। अलिक अगाडि भन्नु पर्छ, यादै नहुन्छ क्या।
अहिले बरु अहिले हालेर तताएर हालेर अलिअलि मारे नि हुन्थ्यो।
मार्नु पर्दैन।
माऱ्यो भने मजै आउन कि यसमा खान त फेरि। अर्को चाहिँ खान लाग्यो मारेर। भाइले पैसा पैसा सकिनु भयो।
खाएँ ल भन्दैन एकचोटि।
हेलो।
मिठो भएको है।
नमस्ते।
दाल त कसले पनि नखाने जस्तो छ त।
हजुर। ए ल ल, एकछिनमा गएर उस गर्छु।
ओके म्याम पनि नहुने है लास्टमा त।
हस् म्याम भन्नुपर्छ।
अन्त नि।
किन पनि दाल नखाने, म त दाल हालेर भात खानु मतलब मजा आउँछ। तपाईँले भित्र कालो दाल भनेको अनि मैले भिजेर खाएँ भने ठिक हुन्छ भनेर राति समथिङमा 10 10:30 भयो है। म यहाँ उसको खोलेर क्र्याक्क खोलेर यत्रो भित्र लगाएर मेरो छोरीले कान्छी छोरी के खानु लाग्यो नि मम्मी, त्यो खसे खसे गरेर उसले के खान लाग्यो नि मम्मी, जुरुको उठेर आएर।
छोरीहरूले एकदम चासो लाग्छ है।
अँ के?
म एकछिन ढिलो भयो भने तलै आउँछ कुत्रु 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 गरेर कि मेरो नानी के गरेको हो भन्छ।
के खान लाग्यो नि भन्दा त आउँछ है।
तपाईँ छोरीको नाम के हो र?
दीक्षा।
के अरे?
मेरो नानीले चिने रहेछ कि। हामीलाई त आज पूर्ण आन्टीले खुवाउनु लाने रे भनेर। को पूर्ण आन्टी अरे सामान घर छेउको भने, ए दीक्षा दिदीको मम्मीले भनेर।
पहिला त दृष्टि भन्थ्यो है।
दीक्षा हो।
दीक्षा थियो, दृष्टि भयो।
काँक्रो कस्तो मिठो रहेछ।
गाजर झन् मिठो रहेछ क्या।
त्यो मान्छेले भन्थ्यो नि फरकै पर्दैन रे, ल वहाँ गएर खाएपछि फरक पऱ्यो क्या नि भनेको मैले। कस्तो तितो होला भनेको।
अस्ति हाम्रो सासूले ल्याउँदा तितो तितो थियो।
अनि भने लोकल हो फरकै पर्दैन अरे क्या, यहाँनिर किनेर लगेर गएर घर गएर खाने बेला फरक पऱ्यो भने क्या गर्ने भनेर हाँसेको थियो नि त्यो।
तितो हुन्छ उता है।
हेर्दा त लोकल जस्तो कस्तो राम्रो, भित्र त तितो है।
अस्ति हामीले ल्याएको कस्तो मिठो थियो है कान्छी, बेसरी खायो है त्यो त।
त्यो दुइटै मिठो थियो है।
बहिनीलाई छेट्दैछ मैले।
अच्छा भिडियो त यादै नगरेको म त।
आफ्नो गफमा खाने नि।
ल हेर के के बनाएर खाने भन्दा बल्ल आज बङ्गुरको मासु पुरा भयो।
अहिले नि होइन है यो बहिनीको अहिले है।
अझै मुखबाङ खोइ,
हो त नि।
मुखबाङ बिस्तारै।
अब एक दिन
करेन्ट चाउचाउको मुखबाङ खोइ।
ढेँडो र खाने, ए ढेँडो होइन, माडेर खाने, माडेर।
ढेँडो खाएँ नि, अब मारेको है।
ढेँडो आम्मा गरेर खायो है।
दिदी सुत्नु भयो, हामी चारजना खाएको है। त्यतिखेर त हामी चारजना मात्रै थियौँ नि फेरि।
त्यति प्रिबिना पनि, ए प्रिबिना थियो कि थिएन है?
थिएन क्या
हो र।
दिदी नि खासै थिएन नि त त्यतिखेर त।
नाच्नेभन्दा पहिला हो त्यो आएको।
त्यो त पहिल्यै भयो नि।
सासहरू नाचेको।
भर्खर होला नि। को अहिले मिश्र उठ्छ चाहिँ
मेरोमा खाना खेल्दा दिदी झन् आएको थिएन है।
अँ त्यो अगाडि नै हो क्या त्यो हामी।
मेरो त अगाडि नै हो।
त्यतिखेर हामी त त्यो उसको नाचेको थियो नि त पहिलाको पार्टीको है, त्यतिखेर होइन र तपाईँको पनि खाएको उता नि खाएको।
पहिला त कहाँ भएको थियो र पहिला?
अहिले त आयो होला।
पहिला पहिला कहाँ भएको थियो अरे पार्टी?
पहिला
उहाँ क्या उसमा के अरे
कहाँबाट
कार्यालयको त्यो उसमा के अरे के समाज रे त्यो फर्स्टमा त्यो समाज
ए उहाँ अमरसिंहमा गएको के त हामी।
के समाज रे डडुवा समाजमा त्यहाँ जाँदाखेरि
डडुवासम्म।
यो धेरै थरीको खाने भन्दा यतिको खाना ठिक्क हुन्छ क्या है। मान्छे थरी थरीको त मगाएर हुन्छ होला जस्तो लाग्छ।
अँ क्या
पुल्दै तानिदिनु त तपाईँ अलिक खुल्लामा मोबाइलमा
के जान्ने किन गरिदिनु फुल
भयो।
भयो 10 मिनटको छ।
होइन हालिदिनु, मैले उसमा हालिदिनु थिएँ नि मेरो च्यानलमा
स्टप गर्ने बिचमा बिचमा
च्यानलमा हालिदिने।
तिम्रो के च्यानल हो फेरि?
रोजी गुरुङ च्यानल छ नि,
ए युट्युब।
युट्युब च्यानल
ए आजकल त युट्युब नखोल्ने त कोही छैन है।
अब भ्लग बनाउनु पर्छ कि जस्तो लाग्थ्यो। अनि तपाईँसँग जाने बेलामा क्या बिहान सोचेको थियो, त्यो माइन्डले के के भयो भयो बिर्सेँ भने के स्कुलमा जाने बनाउँदै जान्छु
बनाउँदै बोल्दै बनाउँदै गर्ने होइन।
अँ
सोचेको थिएँ बिहानबाट, त्यो मान्छे आइगयो अनि त्यहाँ आतुरी भइगयो के
अनि बिर्स्यो।
त्यो आयो जस्तो लाग्छ एकछिन मात्रै बसेर छोरीको भएको बनाएको लुङ्गी हाम्रो सासूको लुङ्गी बनाएर रहेछ।
उम्,
अनि मलाई किन्नु भन्छ पाएन नि, भर्खर दिन्थ्यो, भर्खर पठाउनु पठाउनु लिइदिए पछि भनेको मैले
के हो?
यहाँ मान्छे ल्याउने
धेरै चिल्लो पनि छैन र है।
मेरो भयो मिठो
मिठो मिठो मिठो।
मिठो भएछ। दाल त नपकाइ नि
तपाईँ त दाल कालो दाल भन्ने।
म त दाल खाइनँ क्या, दाल भात कहिले खान्न।
मलाई नि छैन।
घरमा दिँदैन पकाउँछ घरमा बच्चाहरूले अब
मलाई
बच्चाहरूलाई
बुढा र बच्चालाई,
दाल नभएको हुँदाखेरि
बुढा र बच्चालाई चाहिन्छ, सासु बुहारी त चाहिँदैन दाल खान्छ खान्न।
उम्,
तपाईँले खानु खोज्दैन, मेरो दुइटा मलाई बाबु नै खानु खोज्दैन दाल।
नानीले खाँदैन।
तपाईँको एउटा साथी छ,
दाल हालिहाल्नु कुन चाहिँ?
भयो।
तपाईँको एउटा साथी छ क्या, के गर्नु भने तेरो मैले बनाएको खानेकुरा लिएर आइदिनु हुन्छ, बेसी खानु मन लाग्छ तेरो मैले बनाएको के, किनकि तपाईँको हातको खानेकुरा त एकदम मिठो लाग्छ हुन्छ। अस्ति चाहिँ यहीँ बसेर भात खाएर गएको हो, अनि बेलुका चाहिँ फेरि अहिले त घर गएन त, तपाईँ बनाएको खाजा खाएर जाने
तमन्ना।
त्यो साथीले के
ए।
पहिला मेरो नानीले नि मैले खाजा पठाउँथेँ कि स्कुल घरबाट खाजा पठाउँथेँ कि खालि साथीहरूले माग्ने रे के मिठो भयो भनेर।
खान्छ मम्मी भन्छ क्या।
स्कुल जान्छ होइन।
अनि साथीसँग खाजा साथीले खान्छ तपाईँलाई
होइन टिचरहरूले खाइदिँदो रहेछ हौ, खान्छ अरे के, निकालेर खाइदिन्छ अरे।
मेरो छोरा आयो सुन्तलाहरू भयो त्यसरी, मैले सुन्तला ल्याएको, मैले फोहोर केसो त टिचरलाई दिएँ अरे।
उम्,
भात होला
मासु भात मासु खाने घर नबनाउनु त बनाउनु त भन्यो।
यहाँ आउँछ।
अस्ति धितै मरे खाने रोजीको बाउको मासु खाएको अस्ति नगर न, मेरो 2 दिन त्यसै खाइदिएको थिएँ।
टिकटक बनाइदिइहाल।
साथीहरू त निकै बनाएर रहेछ त।
ए अस्ति
आउनु बाहिर साथीहरू उसको के अरे उता के अरे माथि आफ्नो गाउँको क्या
माइतमै छ अहिले।
साथीहरू।